हेलो युट्युब फ्यामिली, के हजुरहरूले पालकबाट कडी बनाएर खानुभएको छ? आज म पालकबाट कडी बनाउने रेसिपी लिएर आएकी छु। भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले धोएर राखेको पालकलाई सानो सानो पिसमा काट्दैछु। पालकलाई चाहिँ राम्रोसँग धुनुहोला किनकि यसमा धेरै माटोहरू हुने गर्दछ। अब म एउटा कडाइमा तेल राख्न गइरहेकी छु। तेल हाम्रो तातिसकेको छ। यसमा म जिरा पुर्याउँदछु। अब म यसमा थोरै हिङ पुर्याउँछु र मसिनरी काटेर राखेको लसुनलाई पुर्याउँदछु। लसुनलाई गोल्डन ब्राउन हुनुन्जेल भुट्दछु र अब म यसमा काटेर राखेको प्याजलाई एड गर्दछु। प्याजलाई पनि म गोल्डन ब्राउन हुनुन्जेलसम्म भुट्छु। अब म यसमा रातो खुर्सानीको धुलो राख्दछु, बेसार राख्दछु र जिरा धनियाँको पाउडर राख्दछु र मसला राख्दछु। यसलाई मैले एकछिनसम्म फ्राई गर्दछु। अब म यहाँ मैले काटेर राखेको पालकलाई एड गर्दछु। थोरै नुन राख्दछु, नुनले छिटो पाक्न मद्दत गर्दछ। अब म यसलाई मिक्स गर्दै पकाउँदै गर्दछु। हाम्रो पालक गलिसकेको छ, नरम भइसकेको छ। अब म यहाँ दही एड गर्दछु। यो दहीलाई मैले एकचोटि राम्रोसँग फिटेर एक नासको बाक्लो बनाएर राखेको थिएँ। अब यसलाई म सानो ग्यासमा 2-3 मिनटसम्म पकाउँछु र हाम्रो कडी रेडी भइसकेको छ।